चाहिँ हाम्रो डिएक्सएन दमक अफिसियल च्यानल छ, डिएक्सएन दमक अफिसियल। यो चाहिँ युट्युब हाम्रो अफिसियल आफ्नै अफिसियल च्यानल छ। हजुरहरूले यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। किनभने आज तपाईँहरूले बोलेको कुराहरू यो भिडियोमा हामीले चाहिँ सम्हालेर राख्नुहुन्छ कि जुग जुगसम्म रहन्छ है। युट्युब च्यानलमा कुराहरू के के बोल्नुभएको छ, नेक्स्ट टाइममा केही कुराहरू सुधार गर्नुपर्नेछ, जस्तो प्रडक्टले काम गरेको कुराहरूलाई चाहिँ कसरी भन्दाखेरि चाहिँ अर्को मान्छेले चाहिँ यसले चाहिँ साँच्चै भनेको है भन्ने कुराहरू पनि हुन्छ नि होइन। हुन त आफूले खाएर पाएको अनुभव जुन हुन्छ, जस्तो तपाईँले पत्यायो कुनै मान्छेले, तपाईँले भन्दाखेरि यो पेस्ट र कफी किन मान्छेहरूले दिनुहुन्छ त होइन? किनभने तपाईँहरू हिजोको अवस्थामा जुन बिरामी हुनुहुन्थ्यो, जस्तो हुनुहुन्थ्यो, अहिले तपाईँ निको भएको कारणले गर्दाखेरि तपाईँले भनेको मान्छेले पत्यायो क्या। तपाईँले पढ्नुभयो अनि अर्थात् यसले यस्तो हुन्छ अरे है भन्नुभयो भने त्यो कुरा पत्याउनु हुँदैन क्या। तर तपाईँले आफै इक्जाम्पल गरिदिनु भयो भने चाहिँ तपाईँहरूले भनेको कुरालाई चाहिँ पत्याउनु भन्दै आज चाहिँ हामी गरौँ भनेको थोरै त्यो एकदम मजाको रहेछ क्या। उहाँले सिकाउनु भएको एउटा शून्य मेडिटेसन भन्ने रहेछ कि त्यसमा चाहिँ केही नै रहेनछ क्या, न त्यो चाहिँ कुनै धर्मसँग होइन, न कुनै धर्मलाई पनि जोडिँदैन। आफूले चाहिँ आफू को हो त होइन, र हामीले लगातार लिने सास, हामीले रेगुलर लिने लगातार रूपमा चाहिँ दैनिकी लिने या सेकेन्डमा लिने, मिली सेकेन्ड न्यानो सेकेन्डमा लिने सास जुन हुन्छ त्यही कुरामा मात्रै रहेछ क्या उहाँको मेडिटेसन भन्ने। उहाँले त्यति बेलै भन्नुभयो, न कुनै धर्मसँग सम्बन्धित छ, न कुनै थ्योरीसँग सम्बन्धित छ। यो चाहिँ हाम्रो आफैले जति बेला जहाँ जस्तो अवस्था पनि गर्न सकिन्छ भनेर चाहिँ उहाँले एउटा सानो सिकाउनु भएको चाहिँ 5 मिनटमा पनि तपाईँको 5 मिनटभित्र उहाँले सिकाउनु भयो। तर त्यो चाहिँ के रहेछ भन्नुहुन्छ भने हजुरहरू मजाले बस्दैन भयो भने म सिकाउनु
योग भनेको शान्तमा हुन्छ,
त्यही त
मेडिटेसन भनेको योग हो, योग भनेको जोड्नु,
नर्मल कुरा छ।
सहज सहज।
हामीले त्यसलाई चाहिँ एउटा वातावरण बनाएको जहाँ पनि गर्न सक्छौँ। र सँगसँगै म अर्को ट्रिक हजुरहरूलाई के सिकाउन चाहन्छु भने अहिले तपाईँको गर्मी बढ्दैछ, वैशाख महिना लगभग सकिँदैछ है, अब झन् गर्मी गर्मी महिनाहरू आउँदैछ कि जुन चाहिँ हामीले सहन पनि सकिँदैन होला, तर त्यो अवस्थामा हामीले के गर्ने होइन भनेर त्यो कुराहरू पनि हजुरहरूलाई थोरै म सेयर गर्छु। यहाँनिर चाहिँ भनेको तपाईँहरूको भन्दैछु त, ममा कुनै कुरा छ भने हजुरहरूलाई सेयर गर्छु, तपाईँहरूसँग केही छ भने हजुरहरूले हामीसँग सेयर गर्नु, लिने दिने कुराहरू चाहिँ यहाँनिर हुन्छ है। किनभने तपाईँको हामीले यहाँनिर चाहिँ तपाईँको प्रोडक्ट सिस्टम होइन, अनि तपाईँहरू डिएक्सएनले जे जे दिएको छ अफिसले कम्पनीले कसरी गर्ने के गर्ने भन्ने त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता है। त्यस पछाडि चाहिँ हामीले अब जस्तो डिजाइनिस्टले भन्नुभयो, अब केही समय पछाडि हामी तालिमको जुन उत्कृष्ट तालिमको कुरा गर्नुभयो त्यो पनि हामी डिजाइन गरिरहेका छौँ होइन। जस्तो कुनै पनि डिस्ट्रिब्युटर कोही मान्छे आउनुभयो अफिसमा, डिएक्सएन दमक अफिसमा विशेष गरी चाहिँ हामीसँग टिमहरू यस्तो हुनुहुन्छ, जस्तो हजुरको एउटा कुनै व्यवसाय छ है, र त्यो व्यवसायसँग चाहिँ अर्को मान्छे यहाँ आउनुभयो, तपाईँको हाम्रो डिस्ट्रिब्युटर एकजनाको चाहिँ लाइसेन्सको लागि चामल पसल खाद्यान्न पसल छ भने भनेपछि अर्को कोही आउनुभयो अरे र भन्नुभयो सर राम्रो चामल कहाँ पाइन्छ होइन, अनि रेगुलर रूपमा त हामीले खाइन्छ र राम्रो चामल चाहिँ कहाँ पाइन्छ भन्दाखेरि म तपाईँलाई देखाइदिन्छु, किनभने तपाईँसँग एउटा कुरा के चाहिँ हुन्छ भने तपाईँले हामीलाई देखाएबाट एक रुपियाँ कमिसन पनि दिनु पर्दैन होइन, तर हाम्रो डिएक्सएन परिवारभित्रबाट कोही तपाईँकोमा आउँछ भने तपाईँले सहुलियत कति गर्न सक्नुहुन्छ जुनले चाहिँ तपाईँलाई पनि घाटा नहोस् र उहाँबाट पनि धेरै नाफा लिनु नपरोस्, किनभने त्यो सम्बन्ध ताली भनेको दुईवटा यो भइसकेपछि मात्रै बज्छ नि त, त्यो भएर बन्द गर्नु त्यो पनि हामी गर्छौँ कि हामी चाहिँ धेरै कुराहरू छ।
जस्तो एकजना कोही मान्छे आउनुभयो भने उहाँहरूको लागि चाहिँ हामीले धेरै सुविधाहरू होइन त्यसमा चाहिँ कोअर्डिनेट गरेर एउटा सहजकर्ता भन्छ त्यो हिसाबले चाहिँ हामी अगाडि बढेको छौँ। जस्तो तपाईँहरूलाई भोलिको दिनमा ब्लडहरू चाहियो, केही समयपछि हामी डिएक्सन दमकले पनि आयोजना गर्दैछ एउटा रक्तदान कार्यक्रम हामीले राख्ने, त्यसको लागि पनि डिजाइन गरेको छौँ। जस्तो कसैलाई ब्लड आवश्यक पऱ्यो, अघि उसले भन्नुहुन्छ तपाईँलाई ब्लड चाहियो, सायद कुनै न कुनै दिन मैले पनि तपाईँलाई कुन ब्लड ग्रुप तपाईँको ए पोजिटिभ, तपाईँको केसमा कुनै न कुनै दिन डिएक्सन दमकमा आउनुभन्दा अगाडि यसरी नै फेसिलिटीको काम गरिरहेको छौँ हामीले होइन एउटा संस्थामा।
ए पोजिटिभ।
र कुनै न कुनै दिन मेरो थ्रुबाट पनि तपाईँलाई ब्लड चढ्यो होला है, त्यसको लागि हामीले त्यस्तोहरू पनि काम गर्छौँ। तर सबैभन्दा प्राथमिकता फेरि पनि भन्छु डिएक्सनको काम जुन चाहिँ तपाईँहरूलाई प्रडक्ट दिने, बिल दिने, तपाईँहरूको नयाँ जोइनिङ विदेशमा भएको आइडीलाई नेपालमा ल्याउने, तपाईँको बोनस आएन होइन, कमिसनहरू आएन भने त्यो कुराहरूलाई त्यो चाहिँ पहिलो प्राथमिकता हो है। त्योभन्दा बाहेक यो कुराहरूलाई लिएर त्यो कुराहरूलाई असर हुँदैन। हामी त्यहाँ छौँ, जस्तो सर हुनुहुन्छ होइन, तपाईँ हुनुहुन्छ भनेपछि तपाईँहरूले त्यो कुराहरू हेर्नुहुन्छ, किनभने हामी सबै एउटा परिवार हो, हामी टिम हो। मैले अघि मेरो हाम्रो टिम छ भनेको कारण त्यही हो है, हामी सबै जोडेको छौँ नि त एक आपसमा, त्यो भएर चाहिँ यसरी गर्छौँ। र हामी डक्टर लिमले हामीलाई त्यो एउटा सानो ट्रिक सिकाउनु भएको थियो, त्यस पछाडि पहिले गर्मी कसरी हटाउने ट्रिक सिक्ने त्यो सिक्ने हजुरहरू भन्नु त, कुन चाहिँ सिक्ने पहिले, अगाडि कुन चाहिँ सिक्ने
भन्दै जानु न।
भन्दैछु? ओके, ल गर्मी हटाउने सिकाउँछु ल अहिले।
पहिले छोटो कुरा, छोटो कुरा फर्स्ट अनि
त्यो चाहिँ अलिकति कस्तो भने यो चाहिँ मैले काठमाडौँमा हाम्रो एकजना विश्व कीर्तिमा राख्नुभएको हाम्रो झापाकै एकजना सर हुनुहुन्छ, श्री अर्पण शर्मा, चिन्नुभएको सुन्नुभएको होला है। उहाँले चाहिँ मेमोरी पावरमा चाहिँ आजभन्दा कति वर्ष अगाडि एक्ज्याक्टली थाहा भएन, गिनिज बुक अफ वर्ल्डमा चाहिँ आफ्नो नाम दर्ता सक्नु झापाको है अर्पण शर्मा।
सुनेको भयो।
यहाँ पनि आउनुभएको थियो, यहाँ अफिसमा चाहिँ होइन, यहाँ कलेजमा उहाँको प्रोग्राम थियो र उहाँले त्यो ट्रिक सिकाउनु भयो। के चाहिँ रहेछ भन्दाखेरि चाहिँ जस्तो गर्मी भयो नि तपाईँहरूलाई, कहीँ बस्ने, यहीँ बसेको छौँ, यही अवस्थामा जस्तो अवस्थामा छौँ, हामीले त्यो गर्न सक्दो रहेछौँ क्या। सबैभन्दा पहिले के गर्ने भन्दाखेरि जिब्रो छ नि हाम्रो जिब्रो, जिब्रोलाई चाहिँ निकाल्ने अरे क्या यसरी। यो तपाईँको यस्तो यो कोर हुनु पऱ्यो क्या यसरी, गोलो हो, त्यसो हुनु पऱ्यो।
गोलो।
अनि तपाईँले त्यो गरिसकेपछि चाहिँ अब यति गर्दाखेरि चाहिँ अब लाज लाग्छ अरे कि होइन, आँखा चिम्लिने क्या। एकपल्ट सबैले बनाएर ट्राई गर्नु त, अनि म त्यसपछि के गर्ने भनेर सिकाउँछु। आँखा चिम्लिने हो नि त, आँखा चिम्लेर, किनभने सबैजनाले ट्राई गर्नु त एकपल्ट, यो एकदमै काम लाग्ने ट्रिक हो।
आँखा चिल गरेर ल भन्नु गोलो बनाउनु है।
हजुर हजुर, एकदम गर्नुभयो भाइको भएन, जिब्रो यस्तो रोल हुनु पऱ्यो।
गोल चाहिँ बनाउनु
यस्तो हावा तान्ने भित्र शीतल हुन्छ।
ओके, ल त्यो बनाउने होइन। त्यस पछाडि म कसरी गर्छु अनि हजुरहरूले हेर्नु ल। यता पब्लिकमा गर्दाखेरि नर्मली लाज हुन्छ। जो मान्छेले आफ्नो बेइज्जत गर्न सिक्यो नि, बेइज्जत भन्नाले त्यसलाई कसरी भन्नु, बेइज्जत भन्नाले अलिकति त्यसलाई ठ्याक्कै उयो भने, जस्तो कमेडियनहरूले चाहिँ तपाईँको सुरुमा चाहिँ आफैबाट त्यो आफूलाई नै व्यङ्ग्य गरेर चाहिँ त्यो लाजै हटाइरहेको हुन्छ क्या।
कस्तो आयो
त्यो भएर चाहिँ आफ्नै कतिपय कुराहरू चाहिँ स्टेजमा गएर आफ्नै त्यो भनिरहेको, आफूलाई नै व्यङ्ग्य गरिरहेको हुन्छ कि। त्यहाँबाट चाहिँ के हुँदो रहेछ भन्दा लाज हट्ने भयो। जब तपाईँ लजाउनुहुन्छ बोल्नलाई होइन, केही गर्नलाई अरू कुरालाई, त्यस पछाडि तपाईँलाई के भन्छ भन्नुहुन्छ भने पत्याउँदैन क्या मान्छे होइन। त्यो भएर चाहिँ त्यो भएर त्यसको पनि अघि भाइले के अरे prevention then
Prevention is better than cure.
के
हो, त्यो राख्नुपर्छ क्या हामीले स्ट्यान्डर्ड। जस्तो अब म भन्न गइरहेको छु, जस्तो जिब्रो यसो गऱ्यो, यसो गर्नुभयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि जति समयसम्म तपाईँको घाँटी सुक्दैन, तपाईँलाई कति समयसम्म चाहिँ सहज हुन्छ त्यति बेरसम्म गर्न सक्नुहुन्छ।
कति टाइम गर्नु छ
सबैजनाले एकपल्ट ट्राई गर्नु त, म भन्छु नि त, म त्यसकै लागि भनिरहेको छु नि।
त्यो गर्दा चाहिँ के हुन्छ? गरेर हेर्नुहोस्
डल्लै।
आँखा चिम्लिनु सबैजनाले नि गर्नु त, अझै तर कति सक्नुहुन्छ?
Thank you. यसलाई ओके, ल हजुरको लागि जोरदार ताली।
के हुन्छ?
यो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने अब यो चाहिँ सर्ट गर्नुभयो नि त, छोटो गऱ्यौँ हामीले, त्यो भएर अलिकति खासै फिल भएन होइन।
सक्छु गर्न, सक्छु गर्न, सक्छु गर्न, तर के हुन्छ?
हाम्रो सुरुमै हाम्रो त्यो यो टाउको चाहिँ चिसो बनाइदिँदो रहेछ क्या। समय हामी गर्मीमा बस्छौँ है, र त्यो चाहिँ के रहेछ भन्दाखेरि हजुरहरू कम्फर्टेबल उयो बसिराख्नु भएको छ, त्यो भएन। ढाडलाई चाहिँ सिधा बनाउनु पर्दो रहेछ है। ढाडलाई चाहिँ यस्तो यो एङ्गलमा यो बस्नुभएको छ भने यो तरिका, त्यो तरिकाले सबैजना सिधा भएर बस्नु।
मेरुदण्डलाई पछि।
2 मिनटमा म सकिहाल्छु ल।
कसरी
सबैजना सिधा भएर बस्नु त यसरी कुर्सीमा बस्नुभएको छ भने ढाड तपाईँहरूको यस्तो हुनु पऱ्यो है, ढेप्सिनु भएको छ।
नढेसिने? नढेसी बस्नु।
हो हजुर चाहिँ एकदम सिधा, हजुरहरू पनि बस्नु है।
अडिसनल। ए
ल सबैजनाले आँखा बन्द गर्नु एकछिन, सबैजना नहेर्नु ल, कसैले पनि आँखा बन्द गर्नु सबैजनाले। अनि डाक्टर युनले भन्नुभएको मेडिटेसन केही नै होइन अरे क्या। तपाईँको जुन दिमागमा जुन थट्सहरू आउँछ होइन, जुन विचारहरू सोचहरू आउँछ, तिनीहरूलाई आउन दिनु क्या, त्यसलाई रोक्ने प्रयासै नगर्नु, बुझ्नुभयो? र तपाईँहरूले के गर्नु भन्दाखेरि यसलाई चाहिँ हजुरहरूले घरमा पनि आफै गर्नु सक्नुहुन्छ। तपाईँले 1देखि 100सम्म आउँछ नि हजुरहरूलाई, सबैजनाले आँखा चिम्लिनु होला र मैले के भनिरहेको छु त्यो मात्रै सुन्नु होला है। 1देखि 100सम्म हामीलाई गर्न आउँछ है, थोरै पनि आँखा नहेर्ने है त। अनि 100सम्म चाहिँ अब हजुरहरूले लेभल बढाउँदै जानु होला। अहिलेको केसमा चाहिँ हजुरहरूले 15देखि यता 1देखि 15 जुन छ त्यो 15देखि चाहिँ उल्टो गर्दै 14, 13, 12, 11 होइन, 10, 9, 8, 7 गर्दै त्यो मिस हुनु भएन है। म हजुरहरूलाई काउन्टडाउन दिन्छु, त्योबाट हजुरहरूले सुरु गर्नु होला। त्यो कस्तो भन्दाखेरि चाहिँ सास जब तपाईँ लिनुहुन्छ, सास लिएर छोड्दाखेरि त्यो एक गर्ने हो है। भनेको सास जब लिनुहुन्छ र छोड्नुहुन्छ, जति त्यो जबरजस्ती होइन, त्यो नर्मली तपाईँले कसरी लिनुहुन्छ सधैँ सास, त्यो ध्यान दिनु होला। जस्तो यो भएन क्या, तपाईँको नियमित रूपमा चाहिँ प्राकृतिक रूपमा चाहिँ कसरी चाहिँ सास चल्छ त्यो एउटा सिक्वेन्समा चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। जस्तो 15बाट एकपल्ट सास लिएर छोड्दाखेरि त्यसलाई एक गर्नुभयो भने 15देखि त्यसरी गरेर उल्टो 14, 13, 12, 11, 10 हुँदै एकसम्म पुर्याउनु होला है त। अबको म टाइम दिन्छु है, अनि हजुरहरूले के सोच्नु भएको छ त्यसलाई छोडिदिइराख्नु है, त्यसलाई रोक्ने पनि प्रयास नगर्नु। र अबको ल सुरु है त, हजुरहरूले 15देखि 1सम्म ल्याउनु होला। आँखा एकदम चिम्लिनु होला। हजुरहरूले मजाले गर्नुभयो भने, ध्यान दिएर गर्नुभयो भने त्यो बोल्नु पनि पर्दैन, मनमा दिमागमा सोच्ने मात्रै हजुरहरूले फिल गर्न सक्नुहुन्छ यो पावरलाई। मिस हुनै भएन है, गन्ती मिस्टेक हुनु भएन। सकिहाल्नु भयो भने 20सम्म पुर्याउनु होला। 20देखि उल्टो जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै
कन्ट्रोल।
आँखा नहेर्नु होला है, नगर्नु पनि होइन।
के भइरहेछ त्यो मात्रै फिल गर्नु, सासको आउने र जानेलाई मात्रै ध्यान दिनु र त्यसलाई चाहिँ नम्बर कतिमा भयो भनेर कन्भर्ट मात्रै गर्नु। अनुहारमा हल्का स्माइल राख्दा पनि हुन्छ,
भयो।
नबोल्नु
स्माइल त आफ्नै मन खुसी भने आफै हाँसिन्छ।
बोल्नु हुँदैन। यो सक्नुभयो भने बिस्तारै आँखा खोल्न चाहिँ सक्नुहुन्छ है। अनि त्यस पछाडि एकछिन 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 आँखा बन्दै गर्ने, आँखा बन्दै गर्ने, यसको पनि प्रोसेस छ। हामीले प्रोसेस लिएनौँ भने त्यो कुरा आउँदैन है। हजुरहरूले सक्नु जसरी सक्नुभयो उहाँहरूले हातलाई, दुईवटा हातलाई यसरी रब गर्नु होला, आँखा नखोलिकन, आँखा नखोलिकन। त्यस पछाडि हाम्रो जुन आँखा छ त्यसलाई चाहिँ पुरै यस्तो कुप्रो पारेर ट्याक्कै यो छोप्ने मात्रै, कुप्रो पारेर दुईवटा आँखालाई, दुईवटा हातलाई जोडेर आँखालाई छोप्ने। अनि त्यसपछि हजुरहरूले एकैचोटि आँखा पनि खोल्ने, बिस्तारै खोल्नु, बिस्तारै। अलिकति केही भयो जस्तो फिल भयो,
कस्तो महसुस भयो सबैले आफ्नो आफ्नो उयो भन्नु।
हामी त राजयोग बस्छौँ लिजरमा थाहा छैन, खुसी लाग्यो।
अनि केही भयो जस्तो फिल भयो होइन, ठिक छ हजुर। होइन, यो चाहिँ अब हाम्रो उयो हो है, यसमा चाहिँ कुनै धर्मसँग जोडिएन। यो चाहिँ हाम्रो उयो भनौँ न कुनै बाहिर, यो चाहिँ आफ्नो उहाँको आफ्नै रहेछ क्या, डाक्टर लिमले बनाउनु भएको, अर्थात् उहाँले आफ्नै अनुभव होइन, यसरी चाहिँ गर्न सकिन्छ भन्ने।
है धर्म होइन,
हजुरहरूलाई अलिकति मिल्छ मिल्छ मजाले।
गर्मीको
यो चाहिँ कस्तो हजुरहरूलाई कस्तो लाग्यो त?
बेटर हो।
केही फिल भएन पनि नहुन पनि सक्छ त्यो त, किनभने आज पहिलोचोटि गर्दैछौँ। यसको धेरै कुराहरू छ, जस्तो शान्त ठाउँमा बस्ने होइन, वरिपरिको माहौल शान्त हुनुपर्ने,
माइन्डलाई कन्सन्ट्रेसन गर्ने, एकाग्र,
जबरजस्ती उयो पनि गर्ने, त्यति नै हो क्या। तपाईँको जस्तो 15देखि जब एकसम्म ल्याउनु भयो भने नि त्यो प्र्याक्टिस गर्दै गइसक्यो भने त्यत्तिकै राम्रो हुन्छ र एकदम आनन्द फिल हुन्छ है। हामीले
दिमागलाई ती सोचहरू बस्दैन, बस्नु नपाउनु
बुझ्नु त्यो भएर चाहिँ आजको हाम्रो सानो हजुरहरूसँग मैले सेयर गर्न चाहेँ होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसलाई प्र्याक्टिस गर्नु होला, एकदमै राम्रो हुन्छ, किनभने हाम्रो दिमाग एकदमै चलिरहेको हुन्छ, गल्छ भने क्या जिमहरू, अनि दिमागलाई चाहिँ एकदमै तपाईँको के भन्नु रेस्ट दिनको लागि चाहिँ यो कुराहरू गर्न सकिन्छ मनलाई।
आराम दिनको लागि। यो 50%, DXN 50%, 100% होइन।
हजुर हजुर। अनि अब यो कुराहरू जस्तो नेक्स्टमा हाम्रो सरहरूले जसरी गर्नुहुन्छ त्यो कुराहरू पनि हामी सिक्छौँ क्या, किनभने यहाँनिर त्यो कुनै उयो नै छैन कि यहाँ चाहिँ त्यो धर्म सहिष्णुता के भन्छ नि, हजुर, सबैलाई समान छ, यसमा कुनै उयो छैन, सबैजना आफ्नो आफ्नो उयसमा हुन्छ।
सहज राजयोग धार्मिक सेन्स त्यहाँ जात छैन, ठुलो सानो छैन, धनी गरिब छैन,
एकदमै त्यो भएर चाहिँ हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
मन मात्रै।
यो प्र्याक्टिस गर्नलाई, यो दुईवटा प्र्याक्टिस गर्नुभयो भने हजुरहरूलाई पहिला गर्मी हुँदैन, त्यस गर्मी भयो भने ब्ल्याक कफी पिउनु होला होइन। अनि अर्को भनेको जहाँ जस्तो अवस्थामा पनि गर्न सक्नुहुन्छ, न कुनै तपाईँको
जतिखेर पनि गर्नु।
सकिन्छ।
जति बेला गर्न सक्नुभयो है, ढाड सिधा हुनु पऱ्यो, मजाले बस्नु र आँखा चिल्लिने र उल्टो गर्नु थाल्ने क्या, उल्टो गर्नु थाल्ने। तपाईँको कति बेला तपाईँको त्यो दिमाग खाली हुन्छ,
यो अझ हाम्रोमा भयो किचनमा नि हुन्छ, सुपर काम पनि भयो,
हजुर, त्यो भएर चाहिँ
कर्मयोग भन्छ क्या। जतिखेर सहज योग हो, वातावरण सहज, आँखा शान्त हुन्छ,
त्यसरी गर्न सकिन्छ। ल हजुरहरूको लागि फेरि पनि जोरदार ताली एकपल्ट है। हाम्रो आधिकारिक कार्यक्रम चाहिँ अफिसियल औपचारिक कार्यक्रम चाहिँ सकिसकेको थियो र यो चाहिँ अनौपचारिक रूपमा है।
सकारात्मक सोच हो।
अब हामी चाहिँ एउटा फोटो सेसन पनि हुन्छ हाम्रो, र एउटा हाम्रो भिडियो पनि बनाउँछौँ हजुरहरूलाई केही समय है। ल फेरि पनि हजुरहरूलाई धन्यवाद।